मुझे नींद न आए, नींद न आए, नींद न आए, काट के भाग जाए, काट के भाग जाए, काट के भाग जाए। मुझे नींद न आए, काट के भाग जाए, खुजलाते हम रह जाए। ददोड़ा मच्छर दे गया, बदन में खुजाले दे गया। ददोड़ा मच्छर दे गया, बदन में खुजाले दे गया। कानों में भिन भिन का शोर मचाते हैं, काट काट के सबकी नींद भगाते हैं। कानों में भिन भिन का शोर मचाते हैं, काट काट के सबकी नींद भगाते हैं। कछुआ छाप मोर्टीन भी इनके आगे फेल हुआ, पैजामा बनियान में घुस के जख्म दे दिया। इन्हें मारने जाए तब तक उड़ जाए, खुजलाते हम रह जाए। ददोड़ा मच्छर दे गया, बदन में खुजाले दे गया। ददोड़ा मच्छर दे गया, बदन में।
साथीहरू, देशमा केपी ओलीको सरकार आए पनि तपाईको घरमा चाहिँ त्यही श्रीमतीकै सरकार चल्नेछ र तपाईले चाहिँ जीवनभर नेपाली जनता बनेर बस्नुपर्नेछ, यानि कि जे गरे पनि सहेरै चुप लागेरै बस्नुपर्नेछ। आखिर यो श्रीमती भनेको के हो? आखिर यो बुढी भनेको के हो त? आर्मी, पुलिस, चोर, फटा, डाका, गुण्डाहरू, दुश्मनहरू हामीसँग डराउँछन् अनि हामी घरमा आफ्नो बुढीसँग डराउँछौँ। नेता, म जनतालाई भाषण दिन्छु र जनतालाई मूर्ख बनाउँछु अनि घरमा मेरो बुढीले मलाई भाषण दिन्छ अनि मलाई मूर्ख बनाउँछ। शिक्षक, मास्टर, म स्कुल क्याम्पसमा विद्यार्थीलाई लेक्चर दिन्छु अनि घरमा मेरो बुढीले मलाई लेक्चर दिन्छ। सार्की, म ठोकठाक पारेर जुत्ताहरूको मर्मत गर्छु अनि घरमा मेरो बुढीले मलाई ठोकठाक पारेर मेरो मर्मत गर्छ। व्यापारी, म ग्राहकहरूलाई लुट्छु अनि घरमा मेरो बुढीले मलाई लुट्छ। हाकिम, अफिसमा म सबैको हाकिम हुँ तर घरमा मेरो बुढी हाकिम हो र म मेरो बुढीको नोकर। डाक्टर, म मेरो दबाईले सबैलाई ठिक गर्छु अनि सबैको ओखती गर्छु अनि घरमा मेरो बुढीले आफ्नो ठुल्ठुलो स्वरले मलाई ठिक गर्छ अनि मेरो ओखती गर्छ। एकाउन्टेन्ट, म सबैको हिसाब किताब राख्छु अनि घरमा मेरो बुढीले मेरो हिसाब किताब राख्छ। जज, वकिल, म अदालतमा फैसला सुनाउँछु अनि न्याय गर्छु अनि घरमा मेरो बुढीले फैसला सुनाउँछ अनि म न्याय नपाएर भौतारिरहन्छु। पागल खानाको डाक्टर, म पागलहरूलाई ठिक गर्छु अनि घरमा मेरो बुढीले मलाई पागल बनाउँछ। नेपाली टकिङ टम, म मेरो भिडियोहरूले सबैलाई वाक्क दिक्क लाउँछु अनि घरमा मेरो बुढीले मलाई वाक्क दिक्क लाउँछ। त्यसैले साथीहरू, डिसिजन तपाईँहरूको आफ्नै हातमा छ। जीवनभर कुमार भएर बस्नुहोस् र खुसी रहनुहोस्। र जुन जुन साथीहरूले बिहे गर्न लाग्नु भएको छ उहाँहरूलाई भिरबाट हामफाल्ने गोरुलाई राम राम भन्न सकिन्छ, काँध थाप्न सकिन्न। र जुन जुन साथीहरूले बिहे गरिसक्नु भएको छ उहाँहरूलाई भगवानले तपाईँको रक्षा गरून्। साथीहरू, यो भिडियो मन पर्यो भने यो भिडियोलाई लाइक गर्नुहोला अनि आफ्नो साथीभाइहरूसँग यो भिडियो सेयर पनि गरिदिनु होला। र बेला बेलामा हिही हाहा हो हो हा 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 गर्नको लागि नेपाली टकिङ टम युट्युब च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला।